नमस्कार श्रोतावृन्द, अहिले म लन्डन नेपाल न्युजका लागि एभरेस्ट गौतम बोल्दैछु र अहिले जुन नेपालमा हुन लागिरहेको गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समितिको सम्मेलनमा 78 भन्दा बढी देशबाट 2000 भन्दा बढी प्रतिनिधिहरू नेपालमा जाने क्रम सुरु भइसकेको छ। गैर आवासीय नेपाली सङ्घले विभिन्न देशहरूमा नेपालीहरूको लागि विभिन्न कार्यहरू गर्दै आइरहेको छ। कुल आचार्यजी, तपाईँलाई लन्डन नेपाल न्युजमा हार्दिक स्वागत छ। तपाईँको छोटो परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम कुल आचार्य। म पर्वत जिल्लाको धाइरिङ गाविसमा जन्मेको, पिता धर्मनाथ उपाध्याय र माता नन्दकलाको कोखबाट जन्मेको र म आफ्नो गाउँमा सामान्य स्कुल पढेर हाई स्कुल पढ्न अर्कै गाउँमा पुगेको थिएँ र 2045 सालमा एसएलसी थिएँ। त्यसपछि लगत्तै बागलुङ क्याम्पस र नेपालमा मैले टिचिङ पेसा गर्थेँ र अहिले 18 वर्षदेखि बेलायतमा बस्दैछु र कामको सिलसिलामा बेलायत आइसकेपछि केही वर्ष काम गरेर अहिले म आफ्नो व्यवसाय, रेस्टुरेन्ट व्यवसाय चलाउँदैछु र होली काउको नाममा लन्डनमा 7वटा ब्रान्च रेस्टुरेन्टहरू चलाउँदैछु र गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि नै म आबद्ध छु र गैर आवासीय नेपाली सङ्घको युकेको साधारण सदस्य, एक्जिक्युटिभ मेम्बर, उपाध्यक्ष, अध्यक्ष, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको सदस्य तथा यो के भन्छ अरे यो मानव ह्युमेनिटेरियन एन्ड एसिस्टेन्ट भन्ने हाम्रो एउटा च्यारिटी विभाग छ, त्यसको सहसंयोजक, त्यस्तै गरेर म अहिले युरोप संयोजक र अहिले यो लगानी तथा प्रवर्धन बोर्डको संयोजकको रूपमा काम गरेर बेलायत बस्दैछु।
कि 17सम्म हुन लागिरहेको सम्मेलनलाई कसरी लिनु भइरहेको छ?
वास्तवमा यो गैर आवासीय नेपाली सङ्घ एउटा राम्रो ब्रान्ड बनिसकेको छ। यो ब्रान्ड भनेको हामी सबै नेपाली अहिले 78 कन्ट्रीभन्दा बढी देशहरूमा यसको सञ्जाल फैलिसकेको छ र यसको आफ्नै चार्मिङ बढिरहेको छ र नेपाललाई दुःख परेको बेलामा, विदेशमा नेपालीहरूलाई दुःख परेको बेलामा जहिले पनि नेपाल फर नेपाली बाई नेपाली भनेर एउटा अग्रपन्थीमा नेपाली डायस्पोरा र नेपालको लागि काम गर्ने एउटा संस्था बनिरहेको छ। र यसै सन्दर्भमा यो अक्टोबरको 14देखि 17सम्म काठमाडौँमा हाम्रो ग्लोबल कन्फरेन्स हुन गइरहेको छ र त्यसको तयारी अवस्था हामीले धेरै तयारीहरू गरिरहेका छौँ र अहिले हायत होटलमा 14देखि 17सम्म हाम्रो सम्मेलन हुन गइरहेको छ।
कार्य गर्नुभएको छ र तपाईँ अहिले जुन एनआरएनमा निकै चर्चामा आउनु भइरहेको छ।
अब त्यो चर्चा र परिचर्चा भन्ने त वास्तवमा तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। जहाँसम्म मलाई लाग्छ, म गैर आवासीय नेपाली सङ्घको स्थापनादेखि, युकेको स्थापनादेखि नै म साधारण सदस्य, त्यसपछि 7-9को कार्य समिति भन्छ, त्यति बेला हाम्रो 8देखि 9को भएको थियो, 18 महिना हामीले मिलाउनु पर्दा त्यति बेला कार्य समितिको एक्जिक्युटिभ कमिटीमा म काम गरेको थिएँ। त्यस्तै 9-11मा मैले यो उपाध्यक्ष सहित एनआरएन युकेको यो च्यारिटी टास्क फोर्सको चेयर भएर काम गरेँ। त्यस्तै 11-13मा मैले गैर आवासीय नेपाली सङ्घ युकेको अध्यक्ष भएर काम गरेँ र त्यति बेला नै थुप्रै मानवीय कामहरूदेखि लिएर अरू कामहरूमा जहाँसम्म मैले राम्रै गरेँ भन्ने मलाई आत्मसन्तुष्टि छ। त्यसै गरेर म 13-15मा फेरि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको सदस्यको रूपमा र यो यति बेला मैले यो च्यारिटी टास्क फोर्स छ, त्यो टास्क फोर्सको ग्लोबल कोचेयरको रूपमा पनि काम गरेँ। त्यसै गरी अहिले यो 15-17को कार्यकाल गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्रीय संयोजकको रूपमा र लगानी तथा प्रवर्धन बोर्डको संयोजकको रूपमा पनि मैले काम गरिरहेको छु। स्टेप बाई स्टेप अगाडि आउँदै गर्दा सम्भवतः कुलजीले सिक्दैछ, कुल आचार्यले सिक्दैछ र केही गर्ने प्रयास गरेको छ र गरेको छ पनि भन्ने सबैलाई लागेको कारणले नै केही चर्चा परिचर्चा भएको मलाई लाग्दछ।
भनेपछि गैर आवासीय क्षेत्रमा तपाईँले ठुलो चाहिँ योगदान गरिसक्नु भएको रहेछ। अहिले जुन 14देखि 17सम्म मतलब काठमाडौँमा चाहिँ जुन कन्फरेन्स हुँदैछ, भनेपछि त्यसमा तपाईँको उम्मेदवारीको विषयमा के कस्तो सोचिरहनु भएको छ तपाईँले?
अभियसली स्टेप बाई स्टेपमा अगाडि बढिरहेको छु। अहिलेसम्म सबैले माया ममता गर्नुभएको छ र अहिलेसम्म सबैले स्नेह गर्नुभएको छ र मैले जहिले पनि भन्नुपर्छ, घमण्ड नगरिकन तपाईँहरू सबैका भावनालाई समेटेर तपाईँहरूलाई सिकाउँदै गर्नुहोस्, म सिक्दै गर्छु र समाज परिवर्तनको लागि, देश परिवर्तनको लागि म केही गर्छु, देश समृद्धिको लागि केही गर्छु भनेर अहिलेसम्म यो खुड्किलासम्म आएको छु। अवश्य पनि सबै तपाईँहरूको माया ममता र तपाईँहरूको स्नेहले म अब गैर आवासीय नेपाली सङ्घको उपाध्यक्ष पदमा मेरो आफ्नो उम्मेदवारी यहाँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छु र तपाईँहरूको सहयोग र साथ रह्यो भने र तपाईँहरूको माया ममता पाएँ भने मैले यहाँ अझै पनि मैले जुन गैर आवासीय नेपाली सङ्घको मूल मन्त्र र नेपाली डायस्पोरामा र नेपालको लागि जुन प्रयास गरिरहेको छु त्यसलाई सार्थक बनाउन सक्नेछु भन्ने।
कुलजी, जुन 2015-17 मा तपाईँ युरोप संयोजकमा निर्विरोध निर्वाचित हुनुभएको थियो, भनेपछि जुन अहिले तपाईँले उपाध्यक्ष पदमा चाहिँ तपाईँले दाबी गर्दै हुनुहुँदैछ, के छ सम्भावना त्यसमा? चाहिँ तपाईँको निर्विरोध हुने सम्भावना छ, के छ त्यसमा?
अब सम्भवतः म त सबैलाई अनुरोध गर्छु, तपाईँहरूले हाम्रा कामको मूल्याङ्कन गरेर सबै साथीहरूले बुझिदिनुहोस् र एकचोटि हामीलाई चान्स दिनुहोस् भनेर म अनुरोध गर्छु। र अब सम्भव भएन भने इलेक्सन हुनसक्छ र इलेक्सनमा पनि मलाई लाग्छ सबैको माया ममता र जुन स्नेह छ त्यसले पक्कै पनि मलाई विजय गराउने चाहिँ अवस्था छ।
भनेपछि 2003मा एनआरएनएको स्थापना हुँदा विदेशमा बस्ने नेपालीहरू करिब 5 लाख मात्र थिए। अहिले भनेपछि 2017मा तपाईँको चाहिँ 45 लाखभन्दा बढी नेपालीहरू भइसकेको अवस्थामा यो नेपालीहरूको साझा संस्था बनाउनको लागि अझ केही पहल गर्नुपर्ने देखिन्छ। भनेपछि यसमा तपाईँको उपाध्यक्ष हुनुभयो भने तपाईँको भिजन चाहिँ के छ तपाईँको?
अवश्य पनि तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो एभरेस्टजी। कुरा के हो भने यसलाई साझा संस्थाको रूपमा हामी सधैँ भन्ने गर्छौँ, साझा संस्थाको रूपमा विकास गर्नुपर्छ र गैर आवासीय नेपाली सङ्घ एउटा यस्तो संस्था हो, नेपाल सरकारले देशभन्दा बाहिर रहेका नेपालीहरूलाई सम्बोधन गरेर रजिस्टर गरेको संस्था हो। पक्कै पनि अब धेरै कुराहरू उठ्ने गर्छन्, त्यसका बावजुद पनि हामीले यसलाई साझा बनाउनको लागि म तपाईँलाई एउटा उदाहरण पनि दिन चाहन्छु। म गैर आवासीय नेपाली सङ्घ युकेको अध्यक्ष हुँदा मैले विभिन्न सङ्घ संस्थाहरू, रिलेटेड सङ्घ संस्थाहरूसँग हामी कोअपरेसन गर्नुपर्छ, कोलाबोरेसन गर्नुपर्छ र मात्र यो साझा हुन्छ भनेर तपाईँलाई म एक दुईवटा उदाहरण भन्न चाहन्छु। जस्तै हामीले पत्रकारको अक्षय कोषको स्थापना गऱ्यौँ, पत्रकार महासङ्घ बेलायतसँग सहकार्यमा गऱ्यौँ। जुम्लामा 35 लाखको प्रसुति गृह बनायौँ, जुन प्रसुति गृह अहिले हामीले नेपाल सरकारलाई ह्यान्डओभर गर्दैछौँ, अहिले 5 वर्ष पुग्यो। त्यो नर्सिङ एसोसिएसन युकेसँग सहकार्यमा गऱ्यौँ। त्यस्तै हामीले खेलाडीहरूलाई पनि सम्मान गर्नुपर्छ, खेलाडीहरूको सम्मान हुनुपर्छ, हामीले बेलायतबाट केही न केही म्यासेज दिनुपर्छ भनेर हामीले पहिलो धावक जो भूपेन्द्र सिलवाल जहाँ जापानमा 1965मा जले खाली खुट्टा दौडिनु भयो, उहाँलाई बेलायतमा ल्याएर ओलम्पिक देखायौँ। त्यति मात्रै गरेन, उहाँ म्यासेजको रूपमा हामीले के गऱ्यौँ भने उहाँलाई सहयोग पनि गऱ्यौँ र जुन कार्यक्रम गर्दाखेरि हामीले यहाँका खेलसँग सम्बन्धित संस्था सहारा युके र एन्टा युकेसँग सहकार्य गऱ्यौँ। यसको बारेमा म के भन्न चाहन्छु भने हामीले यसरी विभिन्न विधामा अथवा विभिन्न सेक्टरमा रहेका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर गैर आवासीय नेपाली सङ्घलाई अगाडि बढाउनुपर्छ र ती गैर आवासीय नेपाली सङ्घ जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई इन्क्लुड गरेर लिएर जान सक्यो भने हामी साझा संस्थाको रूपमा अगाडि जान सक्छौँ भन्ने मेरो एक्सपिरियन्स पनि हो। र ग्लोबल रूपमा जब मैले यदि चान्सेस पाएँ भने यी कुराहरूलाई मध्यनजर गर्दै तपाईँहरूले देखिराख्नु भएको छ, अहिले पनि म युरोप क्षेत्रमा हेर्नुहोस् 27 देशमा म विभिन्न प्रत्येक हप्ता जस्तो म ट्राभल गरिरहेको छु, यहाँका समस्याहरूसँग जुधिरहेको छु र समस्या समाधान गर्नको लागि मैले पहल गरिरहेको छु। यसरी नै मैले ग्लोबली नै आफ्नो पहल गर्दैछु।
धन्यवाद कुलजी, तपाईँले आफ्नो छोटो समय दिनुभयो। तपाईँले आफूले एनआरएनए कन्फरेन्समा उपाध्यक्षको उम्मेदवारी दिन खोज्दै हुनुहुँदैछ, त्यस सफलताको लागि शुभकामना दिँदै अन्तमा हाम्रो लन्डन नेपाल न्युज सुनिरहनु भएको श्रोताहरूलाई तपाईँलाई भोट दिएर जिताउनु पर्ने कारणहरू के छन् भनेर केही छोटो जानकारी दिनुहुन्छ कि?
धन्यवाद एभरेस्टजी। वास्तवमा मैले फेरि पनि के दोहोऱ्याउन चाहेँ भने गैर आवासीय नेपाली सङ्घमा म सुरुदेखि एउटा सिपाहीको रूपमा काम गरिरहेको छु र मैले कहिले पनि उतार चढावमा धेरै जम्प पनि गरेको छैन। स्टेप बाई स्टेप मैले सिक्दै र गैर आवासीय नेपाली सङ्घलाई मजबुत बनाउन प्रयास गर्दै आएको छु र सम्पूर्ण संसारभरि रहनुभएका आदरणीय गैर आवासीय नेपाली प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, तपाईँले मलाई एकचोटि फेरि चान्स दिनुहोस्, मलाई तपाईँहरूले सिकाउनुहोस्, म सिक्छु र अझै पनि गैर आवासीय नेपाली सङ्घलाई मजबुत बनाउन देशभित्र र देश बाहिर रहेको नेपालीहरूको हितको लागि काम गर्न, त्यति मात्रै होइन देशमा लगानी भित्राउन, मानवीय कार्यहरू गर्न र हाम्रा विभिन्न ठाउँहरूमा रहेका नेपाली डायस्पोराको विभिन्नताहरू जस्तै बेलायतमा रहेको गोर्खाहरूकोदेखि लिएर विभिन्न ठाउँमा जस्तै पोर्चुगलमा रहेका न्यू माइग्रेनहरूको कुराहरूदेखि लिएर युरोप र मलेसिया र मिडल इस्टमा रहेका आप्रवासी जुन समस्याहरू छन् त्यसका बारेमा मैले आफूले मेरो आफ्नो बुद्धि बरगत र क्षमताले भ्याएसम्म म पहल गर्नेछु। फेरि पनि तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, तपाईँहरूको आफ्नो पनभित्र रहेर, तपाईँहरूको आफ्नो विचारभित्र रहेर र तपाईँहरूको आफ्नो चाहनाभित्र रहेर गैर आवासीय नेपाली सङ्घलाई अझ एक स्टेप एक इट्टा थप्न म प्रयास गर्नेछु। फेरि पनि मलाई तपाईँहरू सबै गैर आवासीय नेपाली संसारभरि रहेका सम्पूर्ण गैर आवासीय नेपालीहरूले एकचोटि माया गरिदिनुहोस् र तपाईँहरूको माया पाएँ भने अवश्य पनि मैले केही गर्ने प्रयास गरिसकेको छु र फेरि पनि गर्नेछु भन्दै मेरो यो उपाध्यक्षको उम्मेदवारीमा सम्पूर्णले सहयोग गरेर विजय गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कुलजी, तपाईँको सफलताको लागि शुभकामना दिँदै म लन्डन नेपाल न्युजबाट एभरेस्ट गौतम बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
LondonNepalNews.com.